कमल बुढा मगर रोल्पामै हुनुहुन्छ, खेमराज गाउँले यहाँ हुनुहुन्छ र नवीन लोचन मगर देवी गुरुङ अहिले रोल्पामै हुनुहुन्छ भने कर्मगिरी युएईमा हुनुहुन्छ, केशव पुन मगर कतारमा हुनुहुन्छ, द्रोणाचार्य बुढा मगर कुवेतमा हुनुहुन्छ, नौलो दीप मगर अर्थात् यामबहादुर पुन मलेसियामा हुनुहुन्छ, बाबुलाल बुढा साउदी अरबमा हुनुहुन्छ, महेश केसी दुबईमा हुनुहुन्छ, मानबहादुर ओली मिलन साउदी अरबमा हुनुहुन्छ, बसन्त घरती मगर अरबमै हुनुहुन्छ र समीप बैरागी अरबमै हुनुहुन्छ। र उहाँहरूले विशेष गरेर सामाजिक सञ्जालबाटै उहाँहरूले यो कृतिको प्रकाशन गर्नुभएको हो र यो कृतिको संयोजनको जिम्मा ललित साहित्य परिषद, प्रकाशनको जिम्मा ललित साहित्य परिषदलाई दिनुभएको छ। र यस कृतिमा 15 जना स्रष्टाहरू हुनुहुन्छ। 15 जना स्रष्टाहरू को 9-9वटा गजलहरू यसमा समावेश गरिएको छ। र विशेष गरी रोल्पामा 2048 सालमा टिकाराम उदासी जो यो राप्ती साहित्य परिषदको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँ अहिले दाङमा बसोबास गर्नुहुन्छ। उहाँले प्रकाशन गरेपछि पछिल्लो चरणमा गजल प्रकाशनको बाढी चलेको छ र अहिले लगभग 60वटा गजलहरू रोल्पामा प्रकाशन भइसकेका छन् र अझै पनि लाइनमा छन्। 8-10वटा गजलहरू तुरुन्तै प्रकाशन हुने अवसरमा छ। र विशेष गरी विदेशमा भएका युवाहरू पनि यो जुन साहित्यिक क्रियाकलापमा जुन सक्रिय देखिनु भएको छ, यसले हामीलाई खुसी बनाएको छ। र म छोटकरीमा कमल विवश हुनुहुन्छ, कमल विवशको जुन 9वटा गजललाई सरसरी अध्ययन गर्यो भने उहाँले यो गजल मार्फत स्वार्थी दुनियाँप्रति लक्षित छन् उहाँका गजलहरू, भरोसाविहीन जिन्दगीप्रति लक्षित, फोहोरी राजनीतिप्रति तिरस्कार गरिएका गजलहरू र अधिकार प्राप्तिको लागि आवाज बुलन्द गरिएका गजलहरू हामी देख्न पाउँछौँ। र विशेष गरी मैले यहाँ म धेरै ढिलो त गर्दैन, तैपनि म चाहिँ यहाँ मलाई यो समीक्षा गर्दा गर्दा मलाई मन परेका एक दुईवटा गजलहरू पनि म छोटकरीमा वाचन गर्न चाहन्छु। कमल विवशको गजल, जिन्दगीका पानाहरू खाली हुँदाखेरि म नि रोए पिरतीमा जाली हुँदाखेरि, बगैँचामा फुल रोपे फुल्ला पक्कै भनी त्यसै झरे पराई त्यो माली हुँदाखेरि, मुटु पनि काटे जस्तो लाग्छ आजभोलि कोइलीको झै बोलीभित्र गाली हुँदाखेरि, यो दुनियाँ पनि त्यस्तै खुसीतिरै सर्छ भोलि भन्दै आँसुतिर ताली हुँदाखेरि, काँडासँग उभिएको छु आत्मा मारी मारी फुल सुक्यो पात बिना डाली हुँदाखेरि। त्यसपछि कर्मगिरीको गजल छ, उहाँको पनि 9वटा गजलमा माया प्रेम नै बढी देखिन्छ र यो यिनी गजलहरूमा स्वार्थी दुनियाँ, प्रवासी हुँदाको पीडा, राष्ट्रघाती राजनीतिप्रति खबरदारी उहाँकोमा पनि यही नै देखिन्छ। र अर्को केशव पुन मगर जुन प्रेममा पागल भएको अभिव्यक्ति उहाँका गजलहरूमा देखिन्छ। सात समुद्र पारी पुग्नुको पीडा र त्यसपछि त्यहाँबाट आमाको सम्झना, स्वार्थी दुनियाँप्रति उहाँका गजलहरू पनि लक्षित छन्। त्यसपछि खेमराज गाउँले जुन यहाँ आउनुभएको छ र विशेष गरी म यहाँ के भन्न चाहन्छु भने मैले पटक पटक पनि भन्छु र विशेष गरी यहाँ रोल्पाको साहित्यमा विशेष गरी अगाडि बढाउने डिबी टुरो पनि यहाँ आउनुभएकै छ र विशेष गरी अन्य साथीहरू पनि हुनुहुन्छ, एउटाको नाम लिँदाखेरि अन्यथा होला। र खेमराज गाउँले जो साह्रै सक्रिय मान्छे हुनुहुन्छ, मैले पटक पटक पनि भन्छु, भीमसेन के अरे ममरी मुलुक डुब्ने छैन, भीमसेन मऱ्यो भने मुलुक डुब्ने छ भने जस्तै हामी बरु सबै मऱ्यौँ भने चाहिँ रोल्पाको साहित्य डुब्दैन। खेमराज गाउँले चाहिँ त्यस्तो मान्छे, सक्रिय मान्छे हो कि उहाँले चाहिँ रोल्पाको साहित्यलाई चाहिँ अगाडि बढाउन धेरै ठुलो भूमिका खेल्नु भएको छ। र उहाँका चाहिँ उहाँले क्रान्तिकारी हातहरू गजल सङ्ग्रह प्रकाशन गरिसक्नु भएको छ, मनभित्रको मन मुक्तक सङ्ग्रह प्रकाशन गर्नुभएको छ र ललित साहित्य परिषद, राप्ती साहित्य परिषद, डिबी टुरो साहित्य प्रतिष्ठान लगायतका धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। र म खेमराज गाउँलेको यो केन्द्रीय फोरममा उहाँको चाहिँ यो साहित्य मूल्याङ्कन होस् भन्ने पनि म चाहन्छु। र उहाँका र खेमराज गाउँले एकचोटि उठिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँका गजलहरूमा प्रेमका भाकाहरू छन्, उरालिएका अधिकांशमा राजधानी र त्यहाँ बस्ने नेताहरूप्रति व्यङ्ग्य छ, जिन्दगीमा असफलताको पीडा पनि कतै झल्किन्छ र पीर व्यथा मात्र होइन प्रेमको सुन्दर संसारको पनि उहाँले कल्पना गर्नुभएको छ र प्रेममा उहाँको कतै कतै कुनै गजलहरूमा प्रेमको आसक्ति पनि पाइन्छ। म उहाँको पनि एउटा गजल वाचन गर्न चाहन्छु। आगो होइन पानी होइन म, आगो होइन पानी होइन म, अरू जस्तै बेमानी होइन म। आगो होइन पानी होइन म, अरू जस्तै बेमानी होइन म, संविधान बनाउँछु भन्दै भन्दै सधैँ ठग्ने राजधानी होइन म।
आगो होइन पानी होइन म, अरू जस्तै बेइमानी होइन म, संविधान बनाउँछु भन्दै भन्दै सधैँ ठग्ने राजधानी होइन म, माया प्रेम सबै मसँग भए पनि सबैलाई पुग्ने खानी होइन म। सिप छ मेहनत गर्ने ठाउँ छैन, सिप छ मेहनत गर्ने ठाउँ छैन, होइन होइन अज्ञानी होइन म। यो खेमराज गाउँलेको मैले गजल वाचन गरेँ। त्यसपछि अर्को स्रष्टा हुनुहुन्छ देवी गुरुङ। देवी गुरुङ रेडियो जलजला सनस्टार साप्ताहिकमा सहसम्पादक पदमा कार्यरत हुनुहुन्छ। उहाँ पर्लेसको रोल्पा जिल्लाको सचिव पनि हो र उहाँको गजलहरूमा माया प्रेमको भाका पनि पाइन्छ। दुःख पीडामा साथ दिने हातहरूको आवश्यकता बोध पनि उहाँले चाहिँ गर्नुभएको छ र समाजमा रहिरहेको कुरीतिलाई टोक्ने अठोट पनि उहाँको गजलहरूमा गर्नुभएको छ। त्यस्तै अर्का गजलकार हुनुहुन्छ द्रोणाचार्य बुढामगर कान्छा। उहाँको गजलमा निराशाको भावहरू अलि बढी देखिन्छ, माया प्रेमको भाकाहरू पनि छ, देशको लागि अब केही गर्न लाग्नुपर्ने आह्वान पनि छ, परदेशको पीडा र परदेशको जुन पीडा छ उहाँले सम्झेर बरु स्वदेशमै हलो जोत्ने अठोट उहाँका गजलहरूमा देखिन्छ। अर्को नवीन लोचन हुनुहुन्छ जो परलेस रोल्पाका अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ पूर्व छापामार पनि हो र उहाँले चाहिँ अहिले सनस्टार कार्यकारी सम्पादक, सनस्टार साप्ताहिकको कार्यकारी सम्पादक पनि हुनुहुन्छ। उहाँ ललित साहित्य परिषदको महासचिव पनि हुनुहुन्छ र उहाँको आगोको भावुक यात्रा कविता सङ्ग्रह 2068 प्रकाशित छ। उहाँको यो 9वटा गजलमा टुट्दै गरेको सम्बन्धको पीडा, स्वार्थी संसारको चित्रण, माया प्रेमको भाका, राजधानी काठमाडौँप्रतिको घृणा र दलितप्रति जुन अहिले हाम्रो समाजमा देखिएको तिरस्कारको पनि उहाँले चाहिँ वकालत गर्नुभएको छ, सम्मान गर्नुपर्छ भन्ने वकालत छ र एकपटक फेरि फेरि समाजलाई परिवर्तन गर्नलाई हुङ्कार गर्ने उहाँको चाहिँ इच्छा छ। म उहाँको पनि एउटा गजल वाचन गर्न चाहन्छु। पहिले जङ्गार तर्नु छ साथी, एक फेर हुङ्कार गर्नु छ साथी। एकचोटि त हुङ्कार गरिहाल्नुभयो, उहाँ चाहिँ 10 वर्षसम्म छापामार विरुद्ध लड्नुभयो हो। पहिले जङ्गार तर्नु छ साथी, एक फेर हुङ्कार गर्नु छ साथी, जुन सोच थियो त्यो त्यसै बिलायो, जुन सोच थियो त्यो त्यसै बिलायो, फेरि कसको घर पर्नु छ साथी, त्यसै सकियो जोस जाँगरप्रति एकचोटि आश भर्नु छ साथी, झुटको खेती सफ्रिन्न कहिले, सही सत्य बिउ छर्नु छ साथी, समाजको लागि मुस्कान बाँड्दै अमर जीवन रचेर मर्नु छ साथी। त्यसपछि नौलदीप मगरको गजल छ जुन भद्रगोल देशको राजनीति र खिचातानीप्रति उहाँको बढी चिन्ता देखिन्छन् उहाँका गजलहरूमा। मुगलान पसेको पीर व्यथा पनि छ र फोहोरी राजनीतिप्रति उहाँको धेरै घृणाहरू उहाँका गजलमा देखिन्छ। त्यसपछि बाबुलाल बुढा ढाङढुङ्गे रोल्पाली स्वच्छन्द र निश्चल मनहरूको उहाँले धेरै प्रशंसा गर्नुभएको छ उहाँको गजलमा। उहाँ प्रवासीको पीडा पनि छ किनभने उहाँ बाहिर हुनुहुन्छ, आफ्नो गाउँको मिठो सम्झना साँच्नु भएको छ उहाँको गजलहरूमा र परदेशी मनको पीडा, असफल माया प्रेमप्रति इङ्गित गर्नुभएको छ र रूपको घमण्ड गर्ने आजकलका सुन्दरीहरूप्रति पनि उहाँको गजल चाहिँ भण्डाफोर गर्नलाई उहाँको गजल खर्च गर्नुभएको छ। र म पनि उहाँको एउटा चाहिँ गजल फेरि वाचन गर्न चाहन्छु। नसकिने कामहरू पनि आँट्नुपर्छ परदेशमा, नसकिने कामहरू पनि आँट्नुपर्छ परदेशमा, पसिनाका डल्लासँग पैसा साट्नुपर्छ परदेशमा, सडेको खानाले त्यो खुला आकाश मुनि इँटाको सिरानीमा रात काट्नुपर्छ परदेशमा, थला परे पनि जिउ परिवारको खुसीमा निको आराम छु भनी ढाँट्नुपर्छ परदेशमा, हुँदैन काम एकै ठाउँ घाँस दाउरा बटुले झै नचाहेर पनि साथीसँग फाट्नुपर्छ परदेशमा, खिल्ली उडाउनेहरू पनि हुन्छन् भावना र वेदनामा, त्यसैले ठुला ठुला भाषण पनि छाट्नुपर्छ परदेशमा। त्यसपछि मनप्रसाद एमपी सरोवर भन्ने हुनुहुन्छ। उहाँले यो देश अँध्यारो अवस्था र बेरोजगारले गाँजेको तर नेताहरू कुर्सी लडाइँमा लागेको यथार्थता चित्रण गर्नुभएको छ उहाँको गजलहरूमा। माया प्रेममा आसक्ति पनि छ, जिन्दगीको परिभाषा र प्रेम बिछोडको पीडा पनि उहाँका गजलहरूमा देखिन्छ। त्यसै महेश केसी ककटेल भन्ने हुनुहुन्छ, उहाँको पनि माया प्रेमको भाका छन्। सात समुद्र पारी जानुपर्दाको छटपटी र पीडा र विगतको पूर्व स्मृति उहाँका गजलहरूमा देखिन्छ। त्यसपछि मालबहादुर ओली मिलन, सुख पाउने आशमा विदेशीको भूमिमा जुन जानुभयो तर दुःख पाएको पीडाहरू छ, प्रेममा आसक्ति पनि छ र सङ्घर्षपूर्ण जीवनको व्याख्या पनि उहाँका गजलमा भेटिन्छ। त्यसपछि अर्को हुनुहुन्छ बसन्त घरती मगर, रोल्पाली पहिचान र वीरताको चित्रण उहाँका गजलहरूमा छन्। एकता र आफ्नो संस्कृति बचाउन आह्वान गर्नुभएको छ। बैगुनी मायालुसँग गुनासो पनि छ। परदेशमा माता र मातृभूमिलाई सम्झेर रुने कारुणिक बाणी उहाँको गजलहरूमा पनि भेट्न पाइन्छ।
बसन्त घरती मगर, म बसन्त घरती मगरको पनि एउटा गजल वाचन गर्छु, सायद मैले वाचन गर्ने गजल अब एउटै होला। कोही पैसा जोड्न भनी पसेको छु, केही पैसा जोड्न भनी पसेको छु परदेशमा, पसिनाको खोली तर्दै बसेको छु परदेशमा। दुःख मेरो साथी भयो सुख लिलाम भएपछि, आँखाको त्यो मूल बनी रसेको छु परदेशमा। ज्यान सन्चो नभए नि गर्नै पर्ने काम यहाँ, बाध्यताले मैले घुँडा धसेको छु परदेशमा। घरिघरि म त तिम्रै सम्झनामा तडपिएर तिम्रै तस्बिर अङ्गालोमा कसेको छु परदेशमा। जताततै दुःखै दुःख, दायाँ बायाँ यताउता, नर्क जस्तै खाडलभित्र फसेको छु परदेशमा। त्यसपछि समीप बैरागी हुनुहुन्छ। देश लुटिएको शोक, माया प्रीतिको भाका, कल्पनाको संसारमा नपुगिने डर त्रास, जीवनको वास्तविकताप्रति समर्पण, आमाको सम्झना उहाँका गजलहरूमा भेटिन्छन्। त्यसपछि शर्मिला रोका मगर अर्को परिवारसँग घुल्न सक्ने नसक्ने दोधारमा हुनुहुन्छ, पत्तै नपाई कसैको मुटुमा बसेको आवाज पनि उहाँका गजलमा छन्। रक्सिया पति वा प्रेमीको चित्रण पाइन्छ। अजर अमर प्रीति बनाउने उहाँको गजलमा अठोट छ। र यसरी समग्रमा हेर्दाखेरि विशेष गरी यिनी गजलहरूमा समानता के भेटिन्छ भने सबै लगभग 40का दशकमा जन्मिएका गजलकारहरू छन्। हुन त उहाँहरू चाहिँ 42, 43, 44 उहाँहरूको के जन्ममिति हेर्दाखेरि त्यसो छ र यसमा चाहिँ सबै रोल्पाली गजलकारहरू हुनुहुन्छ। र विशेष गरी यसमा चाहिँ बढी चाहिँ परदेशमा बस्दाखेरि जुन देशको माया हुन्छ, चिन्ता हुन्छ, यो सबैमा छ, किनभने उहाँ परदेशमा हुनुहुन्छ र बाँकी 6 जना मध्ये पनि रोल्पामा भए तापनि परदेशबाट फर्केर आएकाहरू हुनुहुन्छ। त्यसकारण परदेशमा बस्दाखेरि मातृभूमिको पीडा कस्तो हुन्छ त्यो चाहिँ उहाँका गजलहरूमा छन्। र उहाँहरू लगभग लगभग धेरैजसो अब 20, 22, 25 वर्षका भएको हुनाले माया प्रीतिका भाकाहरू आउनु पनि कुनै ठुलो कुरा होइन। त्यसकारण धेरैका गजलहरूमा माया प्रीतिका भाकाहरू पनि छन्। र यसरी भन्दाखेरि उहाँहरू यसरी ऐ चाहिँ खाना खाने बेला के परदेश के परदेश भने जस्तो मैले यसो हेर्दाखेरि धेरैजसो यो 15 जना मध्ये 12 जना स्रष्टाहरू जनजातिहरू हुनुहुन्न रहेछ। फेरि त्यो पनि यो गजलमा समानता हो। र मायाको प्रेम, देशको प्रेम, पीडा आक्रोश र युवा भएकोले पीडा आक्रोश पनि छ, किनभने तातो रगतमा पीडा आक्रोश हुन्छ। र समग्रमा यसको भूमिका चाहिँ डिबी टुरोले लेख्नुभएको छ। डिबी टुरोले जुन भूमिका लेख्नुभएको छ त्यसमा उहाँले चाहिँ कतिपय चाहिँ अब आंशिक काफिया भएको हुनाले गायनमा अप्ठ्यारो भएको छ भन्ने कुराहरू छ। कतिपय चाहिँ उहाँले चाहिँ तखल्लुसको प्रयोगमा चाहिँ जुन हुनुपर्ने हो त्यो चाहिँ नामको लागि मात्रै राखिएको छ भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्यो भने उहाँहरू जुन जति हुनुहुन्छ यहाँ रोल्पामा भएका त अब विभिन्न अब महासचिव, प्रदेशका अध्यक्ष भनेपछि अब ठुलै पोस्टमा बसेका साहित्यकार हो, बाहिर चाहिँ मैले पनि नाम नसुनेका धेरै हुनुहुन्छ र उहाँहरूले यस्तो अवस्थामा पनि यति राम्रो गजल मैले 4-5 वटा त पढिसकेँ, सबै गजलहरू त्यति राम्रै छन्, तपाईँहरूले पनि पढ्नुहोला। यो चाहिँ म त यसमा खोट लाउने चाहिँ मैले कतै पनि देखिनँ। र त्यो डिबी सरको चाहिँ मैले उहाँको समर्थन गर्दै तैपनि उहाँहरूको चाहिँ जो हौसलाको लागि यहाँ खेमराज गाउँले हुनुहुन्छ, जुन उहाँहरूको सबैको प्रतिनिधि, यति राम्रो गजल जुन लेख्नुभयो र विदेशमा बसेर पनि उहाँहरूले यस्तो यहाँ पीडा हामीले सुनिसक्यौँ, त्यो पीडाको बिचमा पनि यो साहित्यिक सर्जकमा जुन उसले साहित्य कृति प्रकाशनको लागि जुन उहाँहरूले खर्च गर्नुभएको छ, हामी साहित्यमा लाग्ने सबैको लागि खुसीको कुरा हो। र योबाट चाहिँ हामी राप्ती अञ्चल सबैले सिकेर यस्ता काममा उहाँहरूको चाहिँ साहित्यतिर, साहित्य प्रकाशनकोतिर यो क्रम अझै पनि लागिरहोस् भन्दै यो जुन यो राप्ती साहित्य परिषद केन्द्रीय कार्यालयको आयोजना र राप्ती साहित्य परिषद जिल्ला शाखा प्युठानको संयोजनमा जुन यो कार्यक्रम भइरहेको छ यसले हामीलाई खुसी बनाएको छ। र पाँचौँवटा यसले चाहिँ हामीलाई एउटा जुन यो कृति एउटाको कृति अर्को ठाउँमा विमोचन हुने र सबैलाई चाहिँ एकताबद्ध बनाउने काम भएको छ। र यसले जुन यहाँ प्रगति प्रस्तुत हुनेछ पाँचै जिल्लाको र कुन ठाउँमा के के कार्यक्रम भइरहेको छ त्यो पनि सबैलाई जानकारी हुन्छ र हामी पनि गर्नुपर्छ भन्ने भावना पाँचै जिल्लामा हुन्छ। यसको उद्देश्य यो पनि हो। र यसमा चाहिँ जुन मैले छोटकरीमा यो समीक्षा भनौँ अथवा पाठक प्रतिक्रिया प्रस्तुत गरेँ, यसको लागि खेमराज गाउँले मार्फत पुनः 15 जना रोल्पाली स्रष्टाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा अझै यस्तै उत्कृष्ट कृतिहरू आओस् भन्ने कामना गर्दै मेरो यो छोटो समीक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।